आसन्न चीन भ्रमणका एजेण्डाबारे प्रधानमन्त्री ओलीद्वारा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्री लगायतसँग परामर्श। बीआरआईका परियोजना कार्यान्वयन गर्न ऋण लिन नसकिने काँग्रेस सभापति देउवाको भनाई। साना मुलुकलाई जलवायु परिवर्तनसँग जुध्न ३०० अर्ब डलर दिने ठूला देशहरूको प्रतिबद्धतालाई लिएर बहस सुरु, कार्यान्वयन हुनेमा आशंका व्यक्त। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रिहाइको माग गर्दै प्रदर्शनमा उत्रिएका ४,००० बढी समर्थक प्रहरी नियन्त्रणमा। र दृष्टिविहीन टी–२० विश्वकप क्रिकेटमा नेपालको पहिलो जित, अफगानिस्तान १०८ रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणका एजेन्डाका विषयमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री एवं बहालवाला मन्त्रीसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री ओलीले यही मंसिर 17 गते चीन भ्रमणमा जानुअघि बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई लगायत एजेन्डामा छलफल गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। भ्रमणका क्रममा मुख्यतः बीआरआई परियोजना अन्तर्गत ऋण सहायता लिन हुने या नहुने विषयमा पछिल्लो समय दलहरूले उठाएका सवाल लगायत कूटनीतिक सम्बन्धका विषयमा छलफल भएको बताइएको छ। छलफलका क्रममा दलका नेताहरूले बीआरआई कार्यान्वयनबारे फरक फरक धारणा राखेका थिए। बैठकको सुरुमा प्रधानमन्त्री ओलीले बीआरआई कार्यान्वयन लगायतबारे सुझाव माग गर्नुभएको थियो। ठूलो विवाद हुने गरी आफूले नयाँ सम्झौता नगर्ने उल्लेख गर्दै मुलुकको हित हुने गरी भ्रमणको गृहकार्य भइरहेको ओलीको भनाइ थियो। बैठकमा सहभागी माओवादीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बीआरआईका परियोजना अघि बढाउने विषयमा अनुदान वा सफ्ट लोनको विवादमा अल्झिएर यसको कार्यान्वयन सम्झौता रोक्न नहुने बताउनु भएको थियो। काङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदले बीआरआईका परियोजना कार्यान्वयन सम्झौता गर्न नहुने धारणा राखेको एक सहभागीले बताएका छन्। प्रधानमन्त्री ओलीसँगको छलफलपछि बोल्दै एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई बीआरआई कार्यान्वयनका लागि अघि बढ्न सुझाव दिएको बताउनुभयो। नेपालले बीआरआईबाट लाभ लिनुपर्ने अध्यक्ष नेपालको भनाइ थियो। उहाँले भन्नुभयो,
बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसन भित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ, लाभ लिने गरेका छौँ अनि बीआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ विभिन्न सरकारहरू, त्यसो हुनाले त्यसलाई पनि अघि बढाउनु पर्ने।
प्रधानमन्त्री ओलीले मंसिर 17 देखि चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको भ्रमणअघि अहिले बीआरआईको विषयमा बहस तीव्र भएको छ।
यसैबीच नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चीनको बीआरआई मार्फत अनुदानमा सहयोग लिइने बताउनु भएको छ। जनकपुर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै उहाँले बीआरआईका परियोजनाका लागि ऋण नलिएर अनुदान लिनुपर्ने कंग्रेसको अडान रहेको दोहोर्याउनुभयो। बीआरआई बारे आफूहरू प्रष्ट रहेको भन्दै देउवाले परियोजना अघि बढाउने विषयमा छलफल जारी रहेकाले छिट्टै निष्कर्षमा पुग्ने समेत बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण फलदायी हुने उहाँको भनाइ थियो। सभापति देउवाले सत्ता गठबन्धनमा कुनै खटपट नभएको समेत बताउनुभयो।
यसैबीच पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय हित अनुकूल हुने गरी बीआरआईका परियोजनालाई अघि बढाउनु पर्ने बताउनु भएको छ। गृह जिल्ला गोर्खामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा भट्टराईले बीआरआईसँग तर्सिएर लिनै हुन्न भन्नु सही नभएको बताउनुभयो। चीन जस्तो उदयमान शक्तिलाई बढी चिड्याउने गरी प्रस्तुत हुँदा देशको हित नहुने भट्टराईको भनाइ थियो। बीआरआईका विषयमा बाहिरी शक्तिको चलखेल दुर्भाग्यपूर्ण रहेको भट्टराईले टिप्पणी गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अजरबैजानको राजधानी बाकुमा सम्पन्न कोप 29 सम्मेलनमा धनी राष्ट्रहरूले जलवायु परिवर्तनसँग लड्न गरिब देशहरूलाई सहयोग गर्न ३०० अर्ब डलर दिने प्रतिबद्धता जनाएका छन्। सो प्रतिबद्धतापछि जलवायु वित्तको सन्दर्भमा विभिन्न कोणबाट बहस भइरहेका छन्। एकातिर विकासोन्मुख देशहरूले भने सो रकम अपर्याप्त भएको भन्दै आलोचना गरिरहेका छन् भने अर्कोतर्फ प्रतिबद्धता अनुसार ठूला देशबाट जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि आर्थिक सहयोग हुनेमा आशंका व्यक्त भइरहेको छ।
जलवायु परिवर्तन सम्बन्धी सम्मेलन पहिलो पटक स्विजरल्याण्डको जेनेभामा 1979बाट शुरू भएको हो। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी महासन्धिका पक्ष राष्ट्रहरूको सम्मेलन कन्फरेन्स अफ पार्टिज अर्थात कोपको आयोजना सन् 1995मा पहिलो पटक जर्मनीको बर्लिनमा भएको थियो। वर्षेनी भइरहेको सम्मेलन कोप 29 अजरबैजानको राजधानी बाकुमा नोभेम्बर 11मा शुरू भएको थियो। गत शुक्रबार नै समापन हुनुपर्ने सम्मेलन जलवायु प्रकोप न्यूनीकरणमा गर्ने विषयमा विकसित र विकसोन्मुख राष्ट्रहरू सहमतिमा पुग्न नसक्दा आइतबारसम्म छलफल लम्बिएको थियो। अन्तत ठूला र औद्योगिक देशहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि अल्पविकसित र विकसोन्मुख देशहरूलाई आर्थिक सहयोगका लागि 300 अर्ब डलर उपलब्ध गराउने बाचा गरेका छन्। केही देशहरूले ठूला देशको प्रतिबद्धताप्रति असन्तुष्टि जनाएपछि कोप 29 को उपलब्धिको सन्दर्भमा विभिन्न कोणबाट बहस भइरहेको छ। उनीहरूले सहयोगका लागि गरेको बाचा पर्याप्त नभएको टिप्पणी भएका छन्। अर्थविद डाक्टर सञ्जय आचार्य भन्छन्,
बाकुमा भएको सम्मेलनमा विकसित राष्ट्रहरूले, मुख्यतया औद्योगिक राष्ट्रहरूले करिब 300 बिलियन युएस डलर वार्षिक सहयोग गर्ने, त्यो पनि फेरि मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कहरू मार्फत आउने भनेपछि त्यो सबै अनुदानको रूपमा पनि हुँदैनन्, कतिपय कन्सेसनल लोनको रूपमा पनि होलान्। त्यस हिसाबले गर्दाखेरि यो अपर्याप्त छ। जति असरहरू आइरहेको छ, अब तटीय राष्ट्रहरूमा समुद्रको सतह बढ्ने र हिमाली राष्ट्रहरूमा हिउँ पग्लिएर चाहिँ त्यसको असर आउने र त्यसपछि जलवायु परिवर्तनले कृषि क्षेत्र लगायत विभिन्न क्षेत्रमा त्यसको उत्पादकत्व घट्ने, यी सबै समस्याहरूलाई समग्रमा समाधान गर्नको लागि जसबाट धेरै प्रदूषण भइरहेको छ त्यसलाई पे एज you pollute भन्ने प्रिन्सिपल अनुसार त्यही मात्रामा चाहिँ सहयोग गर्नुपर्नेमा यो सहयोग अत्यन्त न्यून भयो।
जलवायु सम्मेलन कोप 29 मा सहभागी हुन नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागी भएको थियो। सम्मेलनमा पर्वतीय देशहरूका मुद्दा, जलवायु परिवर्तनले निम्ताएको जोखिम, जलवायु वित्त कोष लगायतका बारेमा नेपालले समेत आफ्नो धारणा राखेको थियो। जलवायु परिवर्तनको मारमा परिरहेको विकासोन्मुख देशलाई उपलब्ध गराउने भनेको सहायता कोष पर्याप्त नभए पनि आशावादी मात्र भएको नेपाल पक्षको भनाइ छ। जलवायु वित्त कोषमा आउने सहायता रकम सोझै दात्री निकायबाट आउने स्थिति समेत मिलाउन आवश्यक रहेको वन तथा वातावरण मन्त्रालयका सहसचिव तथा कोप 29 का नेपालका फोकल पर्सन डाक्टर सिन्धु प्रसाद ढुङ्गानाको बुझाइ छ। उनले भने,
जलवायु वित्तमा यो बहुपक्षीय कोषहरूबाट मात्रै होइन, द्विपक्षीय सहायता हामीलाई सोझै सहायता चाहिन्छ। यो बहुपक्षीय कोषमा लगेर राखिदिने अनि त्यहाँ लिएर जाऊ भनेर चाहिँ एकदमै जटिल बनाउने प्रक्रिया उचित हुँदैन, त्यो पनि रहोस्। तर हामीलाई सोझै दात्री देशहरू भनेको यो डेभलप कन्ट्री पार्टीहरूले चाहिँ सिधै सहयोग गर्नुपर्छ भन्ने जुन हाम्रो पनि माग थियो, त्यो चाहिँ अहिले त्यसमा जलवायु वित्तमा द्विपक्षीय सहायता पनि गर्ने भन्ने आएको छ। त्यो हाम्रो लागि एउटा सफलता हो। अनि अर्को चाहिँ हाम्रो कार्बन ट्रेड, कार्बन व्यापारमा सहज वातावरण बनाउनुपर्छ भन्ने हाम्रो माग थियो, त्यो चाहिँ पास भएको छ। प्यारिस एग्रिमेन्टको आर्टिकल 6 प्याराग्राफ 2 र आर्टिकल 6 प्याराग्राफ 4 मा छन् ती विषयहरू, त्यो कुरो पास भएको छ। त्यो चाहिँ हाम्रो लागि हामीले उठाएको अर्को चाहिँ सफलताको कुरा हो।
अन्य केही विषयमा उपलब्धि भए पनि कोप 29 मा जलवायु वित्त सम्बन्धमा अपेक्षा गरे अनुसार उपलब्धि हुन नसकेको व्याख्या विश्लेषण भइरहेका हुन्। विकसित राष्ट्रहरू र विकसशील राष्ट्रहरू बीचको विवाद र संघर्ष कायम रहेकाले आगामी दिनमा समेत आवश्यक रणनीति बनाएर अघि बढ्नुपर्ने कतिपयको बुझाइ छ। त्यस्तै हानि नोक्सानीको कोषको कार्यान्वयनमा विज्ञहरूले जोड़ दिएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले भने,
हानि नोक्सानी कोषको जुन बोर्ड छ त्यो बोर्डको बीचमा एउटा हस्ताक्षर भयो सहमतिमा। त्यो पहिला चाहिँ के अरे दुबईमा भएको जुन निर्णय थियो त्यो कार्यान्वयनमा आयो भनौँ न। अनि दोस्रो चाहिँ यसको होस्ट सचिवालय कुन देशमा राख्ने भन्ने कुरा चाहिँ चलिराखेको थियो, त्यो चाहिँ फिलिपिन्समा यसको सचिवालय राख्ने भयो। जस्तो अब यसको पनि मुख्यालय हानि नोक्सानी कोषको चाहिँ फिलिपिन्समा रहने कुरा पनि निर्णय भयो। त्यो निर्णय के भयो भनेपछि हानि नोक्सानी कोषको र अनि फिलिपिन्स सरकारको बीचमा पनि निर्णय भइसकेको हुनाले अब यो डिसेम्बरको 1 तारिकदेखि 5 तारिकमा जुन यो हानि नोक्सानीको बोर्डको मिटिङ बस्दैछ फिलिपिन्समा, त्यसले चाहिँ अझ थप स्पष्ट ल्याउने र अब यो कोषलाई चाहिँ तुरुन्तै परिचालन गर्ने कुरा पनि भएको छ।
जलवायु परिवर्तनको सन्दर्भमा पेरिस सम्झौता कार्यान्वयन गर्दै कार्बन उत्सर्जनमा कमी ल्याउनु पर्ने तथा जलवायु न्यायको विषय हरेक जसो सम्मेलनमा माग हुँदै आएको छ। विभिन्न संघ संस्थाले यसका लागि पैरवी समेत गर्दै आएका छन्। बाकु सम्मेलनमा पनि विभिन्न देशका अभियन्ताहरूले जलवायु न्याय लगायतका विषयमा ठूला देशको ध्यानाकर्षण गराउन प्रदर्शनहरू पनि गरेका थिए। त्यस्तै खाले प्रदर्शनमा सहभागी जलवायु क्षेत्रमा कार्यरत युथ इनिसिएटिभकी अभियन्ता सुस्मिता यादवले भनिन्,
क्ल्यारिटी छैन। त्यसको लागि चाहिँ जुन त्यो कुराहरू सब भइसकेपछि जुन युथहरू हुन्छ नि सबै कन्ट्रिजको, उहाँहरूले अनि डेभलपिङ नेसनको मेनली चाहिँ र साइलेन्ट प्रोटेस्ट पनि गर्नुभएको थियो कि कोपमै।
जलवायु परिवर्तन सम्बन्धी वार्षिक सम्मेलनमा ठूला देशहरूले लिने नीति र अडानका कारण सोचे अनुसारको उपलब्धि हासिल हुन नसकेको भन्दै आलोचना हुँदै आएका छन्। यही अवस्थामा कोप 29 सम्मेलनमा भएको सहमति र समझदारीलाई अमेरिका, ब्रिटेन र ईयूले सम्झौताको स्वागत समेत गरे भने कतिपय देशले आलोचना गरेका छन्। जलवायु परिवर्तनले निम्त्याएको संकट समाधानमा ठूला देशबीचको आपसी र भूराजनीतिक दबाव र द्वन्द्वले अवरोध खडा गरेको देखिन्छ र भनिँदैछ आर्थिक र सामरिक लगायत कारणले ठूला मुलुकको प्राथमिकतामा जलवायु परिवर्तन वा कोपको महत्व घट्दै जाने जोखिम बढाएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
नेपालमा महिला हिंसाको अवस्था चिन्ताजनक रहेको सरकारी प्रतिवेदनले जनाएको छ। राष्ट्रिय महिला आयोगको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 12,000 भन्दा बढी घरेलु हिंसाका उजुरी दर्ता भएका छन्। त्यस्तै बलात्कारका घटना पनि बढ्दो क्रममा रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष मात्र 2000 भन्दा बढी बलात्कारका घटना दर्ता भएको नेपाल प्रहरीको प्रतिवेदनमा उल्लेख छ। 63% महिला आफ्नै घरभित्र हिंसामा पर्ने गरेका छन्। विभिन्न अध्ययनका अनुसार महिला हिंसा, घरेलु हिंसा, यौन हिंसा, मानव बेचबिखन, दाइजो प्रथा, बोक्सी प्रथा, छाउपडे प्रथा जस्ता हिंसाबाट पीडित छन्। यसैबीच नेपालमा पनि महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। अभियान सञ्चालन भइरहँदा पनि कतिपय स्थानमा महिला पारिवारिक तथा सामाजिक रूपमा हिंसामा परिरहेका छन्। बलात्कार, बोक्सीको आरोपमा कुटपिट जस्ता हिंसा अझै पनि यथावत छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सभ्य र हिंसारहित समाज निर्माण गर्न अभियानले महत्त्वपूर्ण योगदान पुगोस् भन्दै प्रधानमन्त्री ओलीले शुभकामना व्यक्त गर्नुभएको हो।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगले कर्मचारी नियुक्तिका लागि सञ्चालित परीक्षामा प्रश्न उठाउँदै नतिजा प्रकाशनको तयारीमा रहेको परीक्षाका सबै प्रक्रिया रद्द गरेको छ। सेवा आयोगले आज सूचना जारी गर्दै 2073 फागुन 18 गते प्रकाशित विज्ञापन अन्तर्गत विभिन्न प्रशासनिक तथा प्राविधिक कर्मचारीहरूको परीक्षा तथा प्रकाशित नतिजा रद्द गरिएको जनाएको हो। सो परीक्षामा अनियमितता गरेको आरोपमा अख्तियारले छानबिन गरी 2075मा सेवा आयोगका तत्कालीन अध्यक्ष चैतन्य शर्मा सहित 11 जना विरुद्ध मुद्दा दायर गरेको थियो। शाखा अधिकृत, लेखा अधिकृत, सहायक कानूनी सल्लाहकार, मुख्य लेखा सहायक, मुख्य कार्यालय सहायक, कार्यालय सहायक, पुस्तकालय सहायक पदहरूमा परीक्षाको परिणाम फेरबदल गर्ने गराउने गरी भ्रष्टाचार जन्य कसुर गरेको विशेष अदालतले फैसला सुनाएको थियो।
कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरेले त्यहाँका प्रधानमन्त्री सम्देच हुन मानेटसँग भेटवार्ता गर्नुभएको छ। कम्बोडियाको पिस प्यालेसमा भएको भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विषयमा छलफल भएको थियो। भेटमा सभामुख घिमिरेले नेपालको बुद्ध जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्कोरबाट हिन्दू तथा बौद्ध सम्पदालाई प्रवर्धन गर्न प्रत्यक्ष हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिनुभयो। हवाई उडानले धार्मिक पर्यटन र सांस्कृतिक आदान प्रदानलाई थप प्रोत्साहन गर्ने उहाँको विश्वास छ। नेपाल र कम्बोडिया बीच 2075 सालमा नै हवाई सम्झौता भएको थियो। भेटमा दुवै देशका नागरिकबीच आदान प्रदानका कार्यक्रमलाई बढावा दिने गरी छलफल भएको सभामुख देवराज घिमिरेको सचिवालयले जनाएको छ। सभामुख घिमिरेले नेपाल भ्रमणका लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा समेत दिनुभयो।
स्थानीय तहको उपनिर्वाचनका क्रममा आइपर्ने समस्या तत्काल समाधान गर्ने उद्देश्यले आजदेखि निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरिएको छ। आयोगका सचिव रविलाल पन्थको संयोजकत्वमा सञ्चालित केन्द्रबाट आयोगका निर्णयको कार्यान्वयन अवस्था, आचार संहिताको पालना र उल्लङ्घनका विषयमा परेका उजुरी एवं प्राप्त जानकारी र निर्वाचन व्यवस्थापनका विभिन्न पक्षबारे नियमित रूपमा जानकारी लिई तत्कालै समस्या समाधान गरिने जनाइएको छ। निर्वाचन परिणाम घोषणा नभएसम्म केन्द्र सञ्चालनमा रहने आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। यही मंसिर 16 गते आइतबार स्थानीय तहका रिक्त स्थानमा उपनिर्वाचन हुँदैछ।
अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले सार्वभौम साख मूल्याङ्कनमा नेपालले प्राप्त गरेको रेटिङ मुलुकको आर्थिक विस्तारका लागि महत्त्वपूर्ण बन्ने जनाएको छ। छिमेकी मुलुक भारतभन्दा पछिको दोस्रो उच्च सार्वभौम मुलुक सार्वभौम साख मूल्याङ्कनको प्राप्तिले अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल सुरक्षित, विश्वसनीय र भरपर्दो स्थान भएको प्रमाणित गरेको परिसंघको भनाइ छ। धितोपत्र बजारलाई अन्तर्राष्ट्रियकरण गर्न, विदेशी बजारमा ऋण लिन तथा ऋणपत्र बिक्री गरी वित्तीय साधन जुटाउनका लागि सहज हुने अपेक्षा परिसंघले गरेको छ। साख मूल्याङ्कनको क्रममा देखिएका कमी कमजोरीका सुधार गर्दै नीति तथा वातावरणलाई अनुकूल बनाउन पनि परिसंघले आग्रह गरेको छ।
सरकारले सुनको आयातको भन्सार दर 50% घटाएपछि बजारमा सुनको मूल्य घटेको छ। सुन आज प्रति तोला 15,900 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,51,300 रुपियाँमा कारोबार भएको छ। सुन हिजो प्रति तोला 1,67,200 रुपियाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य दरले गिरावट आएको छ। चाँदी आज प्रति तोला 115 रुपियाँले घटेको हो। महासंघका अनुसार चाँदी आज 1,845 रुपियाँमा कारोबार भएको छ भने आइतबार 1,960 रुपियाँमा कारोबार भएको थियो।
सेयर कारोबार मापक नेप्से 15.83 अङ्कले बढ्दा 6 अर्ब 34 करोड 58 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको दिनको तुलनामा आज 1 अर्ब 38 करोड 30 लाख 51 हजार 653 रुपियाँ कम कारोबार भएको हो। हिजो 7 अर्ब 72 करोड 88 लाख 61 हजार 250 रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबारको दोस्रो दिनको सुरुवाती समयमा नेप्से 2682.29 बिन्दुबाट सुरु भएकोमा विभिन्न उतार चढावका बीच 2683.24 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 309वटा कम्पनीको 1,22,63,780 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका 5 जना सांसदसहित 4000 बढी समर्थकलाई प्रहरीले हिरासतमा लिएको छ। खानको रिहाई एवं वर्तमान सरकारको राजीनामाको माग गर्दै प्रदर्शन गरेको आरोपमा उनीहरूलाई हिरासतमा लिएको पूर्वी पन्जाब प्रान्तका सुरक्षा अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। यसअघि आज बिहान पनि पूर्व प्रधानमन्त्री खानका सयौं समर्थकहरू प्रदर्शनमा उत्रिएका थिए। खान विभिन्न मुद्दाहरूको सामना गर्दै विगत एक वर्ष भन्दा बढी समयदेखि जेलमा हुनुहुन्छ। खानको पार्टी पाकिस्तान तेहरिक इन्साफ पीटीआईले भने आफूहरूमाथि राजनैतिक रूपमा प्रेरित मुद्दा लगाइएको बताउँदै आएको छ।
इराकको जनसङ्ख्या 4.5 करोड नाघेको छ। राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा अनुसार इराकको जनसङ्ख्या 4 करोड 54 लाख पुगेको इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इराकमा 3 दशकपछि राष्ट्रव्यापी सर्वेक्षण मार्फत नोभेम्बर 20मा जनगणना गरिएको थियो। यसबाट भविष्यको योजना र विकासका लागि महत्त्वपूर्ण कदम चाल्न मद्दत पुग्ने विश्लेषण गरिएको छ। जनगणना अघि योजना मन्त्रालयले इराकको जनसङ्ख्या 4 करोड 30 लाख अनुमान गरेको थियो। सन् 1997मा गरिएको जनगणनाले 1991मा खाडी युद्धदेखि कुर्द प्रशासनको अधीनमा रहेको इराकी कुर्दिस्तान क्षेत्रलाई समावेश गरेको थिएन।
अब खेल प्रसङ्ग। नेपालले दृष्टिविहीन टी–20 विश्वकप क्रिकेटमा पहिलो जित हात पारेको छ। पाकिस्तानको लाहोरमा आज भएको खेलमा नेपालले अफगानिस्तानलाई 108 रनले पराजित गरेको हो। नेपालले प्रस्तुत गरेको 229 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। त्यसअघि अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 2 विकेट गुमाएर 228 रन बनाएको थियो। नेपालका लागि उपकप्तान पदमबहादुर बडैला र नरेश चौधरीले अर्धशतकीय पारी खेले। बडैलाले 92 रन र तथा चौधरीले 72 रन जोडे। अब नेपालले आफ्नो चौथो खेल भोलि दक्षिण अफ्रिकासँग खेल्नेछ। यसअघि नेपाल पहिलो खेलमा श्रीलङ्का तथा दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। दृष्टिविहीन विश्वकप क्रिकेट प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र दक्षिण अफ्रिका सहभागी छन्।
नेपाल प्रिमियर लिगको ट्रफी सार्वजनिक भएको छ। आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली र 8 टिमका मार्की खेलाडीले धरहरा परिसरबाट एनपीएलको ट्रफी अनावरण गरेका हुन्। ट्रफी अनावरण गर्दै प्रधानमन्त्री ओलीले नेपाली क्रिकेटका लागि आज विशेष दिन भएको बताउनुभयो। ट्रफीमा काला पत्थरबाट ल्याइएको ढुङ्गा राखिएको बताइएको छ। आगामी शनिबारबाट सुरु हुने एनपीएलको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्सबीच प्रतिस्पर्धा हुनेछ।
सूर्य नेपाल सेन्ट्रल ओपनको पहिलो दिन आज तोरण विक्रम शाही 5 अन्डर 67को उत्कृष्ट स्कोरका साथ शीर्ष स्थानमा रहन सफल भएका छन्। उनले नेपाल नम्बर 1 गल्फर भुवन नगरकोटी र सुनिल केसीलाई एक स्ट्रोकले पछि पारेका हुन्। गोकर्ण गल्फ क्लबमा सिजनको पहिलो प्रतियोगिताको पहिलो दिन आज तोरणले राम्रो सुरुवात गरेका हुन्। उनले बोगी रहित फ्रन्ट 9 खेले। तेस्रो, सातौं र नौौं होलमा बर्डी प्रहार गर्दै फ्रन्ट 9 3 अन्डर 33मा सकाए। यस्तै नेपाल नम्बर 1 प्रो भुवनले पनि फ्रन्ट 9मा उत्कृष्ट प्रदर्शन गरे। पहिलो, तेस्रो र सातौं होलको बर्डीले फ्रन्ट 9 3 अन्डर 33मा सकाए। यस्तै 2 अन्डर 70 सहित एमेच्योर खेलाडी राहुल विश्वकर्मा पाँचौं तथा एमेच्योरतर्फ शीर्ष स्थानमा छन्। 4 दिनसम्म चल्ने प्रतियोगितामा कुल 47 खेलाडीको सहभागिता छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।